अरू के भन्ने म जान्दिनँ क्या बाबु, ल न यो काट, आफै भन, आफै म भन्छु ल। यो काट।
ए ल।
म जान्दिनँ क्या म।
लौ।
त्यो काट के, अब त आफै भन के।
ल।
पनि अब सुरुबाट गर्ने बाबु।
के? के छिटाउने? ल, ठिक छ।
त्यत्तिकै दुपट्टामा भन्नु।
ना। जिन्दगीमा के छ र, कहिले यता कहिले उता भौतारिँदै हामीहरू बसिन्छ होइन त। अनि यहाँ क्यामेरामा के भएछ क्या हो? क्यामेरा हल्का केही देखिएको ल होइन होला। ल ए त्यो स्टार्ट भइसक्यो भनौँ होइन। सो फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म र मम्मी पनि छ।
हजुरहरू पनि सबैजना सन्चै हुनुहोला। म पनि सन्चै छु, मेरो छोरा पनि सन्चै छ, हजुरहरू पनि सन्चै हुनुहोला।
ल मम्मी त लास्टै खत्रै हो कि फेरि भन्न लागेपछि चाहिँ भन्न के अरे के अरे के हाल्ने भाउ खाने मात्रै कि हल्का भाउ खाने मात्रै हो मम्मीले। अनि मम्मी हजुर सन्चै हुनुहुन्छ अरे? हो।
सन्चै छु।
अनि आज चाहिँ के अरे कस्तो के याद आइरहेको थियो?
आज मेरो छोराको जन्मदिन।
ए अँ मेरो जन्मदिन।
जन्मदिनको धेरै धेरै शुभकामना।
अँ अनि धन्यवाद।
हजुरहरूले पनि दिनुहोला कान्छो छोरालाई।
हजुर। हजुर।
अनि के भनौँ अरू?
यति हो? ए भरे ल ठिक छ, केही छैन।
अब बर्थडे राम्रोसँग मनाउन पाइएन, हामी दुईजना मात्रै छौँ, आमा छोरा मात्रै, कोही हुनुहुन्न। अब के अरे दिदी दाई सबै घरको परिवार भएपछि अनि आगो फेरि भव्यतासँग मनाउने है।
म त मान्दिनँ, मान्दिनँ के अरे त्यसरी, म हस् पनि भन्दिनँ।
हस् भन न। खुसी हुनुपर्छ नि त आफ्नो बर्थडेको दिन एकदम।
म खुसी पनि छैन
ल खुसी हुनुपर्छ।
है, केक पनि नकाट्ने रे हेर्नु त। ल अनि अरू
अनि दुईजना मात्र बसेर केक काट्ने?
फ्यात्तेरी। अँ काट्ने हो, केक चाहिँ काट्ने हो, केक काट्नुपर्छ कि। युट्युब खोलेको युट्युब फेरि पनि काट्ने हो होइन, सानोतिनो केक ल्याएर म आफैले। ल अनि मिठो मिठो खानुपर्छ भनेर मलाई बोलाउनु भएको, टिका लगाइदिन्छु टिका लगाइदिन्छु भन्नु हो, तर केही पनि गर्दैन होइन, किन हो मलाई यस्तो।
मिठो मिठो केक। बस न त टिका लगाइदिनु।
बस ल बसेँ, बसिनँ त बसेँ। सबै साथमा भएको भए त बनाउन पनि हुन्थ्यो होला। हल्का नरमाइलो त लाग्छ सबैजना साथमा हुनुहुन्न, दाइ बाहिर दिदी आफ्नै घर आफ्नै संसार, सबैजना सबैलाई मिस गरेको है। बर्थडे मनाउन पाएको भए सबैको साथमा के हुन्छ होइन त, केही छैन। आउला पालो कुनै दिन, सबैसँग रमाइलो गरौँला। सबैलाई मिस गरेको छु भन्न चाहन्छु यही भिडियोबाट। टाढा भए पनि मोबाइलको मार्फतबाट बोलिन्छ, त्यही हो माया भनेको। अब त्यहीँबाट देखाउनु पर्ने भयो, टाढा भएपछि अन्तबाट कसरी देखाउनु भन्ने थाहै छैन। अनि आज मेरो रमाइलो छडको दिन होइन, मेरो मात्रै दिन हो आज चाहिँ। मेरो मात्रै दिनलाई चाहिँ म नराम्रो बनाउन चाहन्न, नमिठो बनाउन चाहन्न भन्ने कुरो धेरै छ, भन्दै गयो भने चाहिँ नराम्रो लाग्छ मेरो साथमा। अब आफूहरूले बुझ्नुहुन्छ होला। सो त्यसैले यो त धेरै क्याङ क्याङ नगरौँ म चाहिँ त्यसैले। अनि मेरो बर्थडेको दिन चाहिँ अरू बर्थडे त गिफ्ट माग्नु भनेको थियो, हजुरहरूसँग त गिफ्ट माग्न छ, के गिफ्ट दिनुहुन्छ होला? केही गिफ्ट त दिनुहुन्छ होला नि है। गिफ्ट सिफ्ट पर्दैन, कमेन्ट बक्स खाली छ। कमेन्ट बक्समा चाहिँ माया गरिदिनु होला, यति माया गरिदिनु होला, यति माया देखाइदिनु होला आजको दिन भन्न चाहन्छु हजुरहरूलाई। सो मम्मी कहाँ हराउनु मम्मी? ए के होइन, आमा छोरा भए पनि हजारैजना मान्छे भए जस्तो।
जन्मदिनको धेरै धेरै शुभकामना। खुसी हुनु, सुखी रहनु, सधैँभरि हाँस्नु, कहिले नरिसाउनु, भनेको मान्नु, राम्रो बाटो हिँड्नु है।
हजुर। हस्।
कसैले पनि फलानाको छोरो यस्तो भन्ने नपार्नु, सबैसँग हाँसी राम्रो गरेर हिँड्नु, राम्रो बाटो चुन्नु।
ए हस् हस्,
हस्, मम्मीको आशीर्वाद सधैँभरि भगवान्ले रक्षा गरून् मेरो छोरालाई।
अहिले आशीर्वाद लिनुपर्छ कि आज त
मिठो अलि मिठो अब दोकानतिर जान पनि के अरे भ्याइएन, यसो आज मिठो गरेर के।
हजुरले नि खाने हो क्या? मम्मीलाई खुवाउनुपर्छ। अच्छा
Thank you.
आशीर्वाद दिन्छ त?
आज
होइन होइन, आमाको सामने जहिले झुक्यो नि के हुन्न,
भाग्यमानी भयो, सधैँ खुसी रहे, आशीर्वाद छ सधैँभरि।
मिठो भनेर चिनी खुवाउनु भयो त नि।
होइन, किसमिस पनि छ अब, चिनी मात्रै हो त।
ए किसमिस नि खाम,
मिठो आज पहिला मिठो खानुपर्छ अरे क्या।
मिठो खानुपर्छ। म बिहान बिहान उठेर नुहाएको त नि, मलाई कति जाडो भयो। अब खेततिरको पनि पालो आउँदैछ, सबै खन्नु छ। यो खेतमा छ नि जुन खेत रोप्नुपर्छ। अनि यो भिडियो बनाए मार्फत म एउटा कुरो भन्न चाहेँ, हजुरले अरू चाहिँ यति माया गरिदिनु भएको छ, यति साथ देखाइदिनु भएको छ, साथ सपोर्ट देखाइदिनु भएको छ, म बयान गर्न सक्दिनँ। मेरो बर्थडे कताबाट थाहा पाउनुभयो? ए भिडियो त भनेको थिएँ हजुरहरूलाई, सो भिडियो हेरेरै होला है मम्मी, भिडियो हेरेरै थाहा पाउनु होला कतिले विस गर्नुभयो। अब विस गर्दै जानु, के थाहा म हजुरलाई रिप्लाईको विस गर्छु कि हजुरहरूको बर्थडे पनि भनेर कि यस्तो के भने हजुर।
बाबालाई मिस गरेको बाबालाई मिस गरेको,
अनि यस्तै हो, मम्मी चाहिँ आउनुहुन्छ।
आज बाबालाई मिस गरेको भन्छु।
यो हरियालीको मजा अनुसार है, ठिकै छ, केही छैन। हजुरलाई चाहिँ अब यस्तै नै भन्ने ऊ बाटो त के दिइहाल्छ। अनि बाबालाई चाहिँ धेरै मिस गरेको छु मैले। बाबालाई के थाहा बाबा भएको भए कति खुसी हुन्थ्यो, कति रमाइलो गर भन्नुहुन्थ्यो, कति ऊ गर भन्नुहुन्थ्यो भन्न सबैले भन्नुभएको छ, नगर भन्न भन्नु। तर अलि एक्लोपन यस्तो के, एक्लोपन नभए पनि होइन, यति नराम्रो लाग्छ कि आफ्नो साथमा एउटा माया गर्ने एउटा मुटु छोडेर गएपछि बयान गर्न सक्दिनँ। कति पीडाहरू पाइयो, कति दुःख पाइयो, तर म यो दुःख चाहिँ मेरो आजको राम्रो दिनको लागि नराम्रो बनाउन चाहन्न हजुरहरूलाई पनि त्यही भन्न चाहन्छु। तर मिस you बाबा भन्न चाहन्छु। अनि मम्मी हजुर के हो के मोबाइल खेलाउँदै? मम्मीले मलाई विस गर्नुभयो त?
के अरे
विस गर्नुभयो? हजुरले मलाई विसै गर्नु होइन? होइन होइन होइन, मम्मीले मलाई खोइ देखाइदिनु न, हजुरले देखाउनु त, देखाउनु देखाउनु।
के देखाउँ, के देखाउँ?
हँ हजुरले विस गरेको देखाउनुहुन्न? देखाउनुहुन्न, देखाउनुहुन्न।
सबैले हेरिसक्नु।
ए ल ठिक छ। सबैजनाले धेरै धेरै माया गरिदिनु भएको छ, यति नै माया गर्दै देखाउनु जाँदै गर्ने देखाउँदै जानुहोस् भन्न चाहन्छु। अनि मेरो लास्टै टाउको फुट्ला जस्तो भयो कि
यो दबाई खाऊ,
किन हो किन हो खै त
धेरै उयोहरू खानु भएन के अरे बाहिरको चिजहरू।
बाहिरको चिज केही पनि खाएको थिइनँ, तर पनि टाउको फुट्ला जस्तो भयो, किन थाहा भएन। अहिलेको लागि राखेको, म दबाई खान्छु ल। फाइनल्ली औषधि खाएँ। नराम्रो नमान्नुलाई यही भन्न चाहन्छु, किनभने यो हो कि एउटा आमाको माया भनेको, छोरछोरी कता गयो भनेर कराउँछ कि तिमीलाई आफ्नो आमाको माया छैन उजा उहाँ कराउने तिम्रो चाहिँ उनीहरू नि होइन कता रहेछ। अनि नराम्रो नमान्नु होला, किनकि अब आफ्नै बर्थडेको दिन मम्मीलाई लिएर मन्दिर जानुहुन्थ्यो, तर जान पाइनँ। किन हो किन हो, भ्याउँदै नभ्याउने हो कि के हो, के कसो हो, के भयो, किन हो यस्तो भन्ने मलाई थाहा छैन। मेसो पनि नमिलेको होला कि भन्ने लाग्छ मलाई पनि। अब एक्लै गएर भएन, मम्मी जान अलि उकालो हिँड्न सक्नुहुन्न, म एक्लै गएर रमाइलो हुँदैन, त्यसैले नगएको मन्दिर। अब जति जे दर्शन गरेको थिएँ आफ्नै आमाको गरेँ, ऊभन्दा ठुलो त के हो र होइन, कुन भगवान् नै होला र।
त्यसैले नराम्रो नमान्नु होला भन्न चाहन्छु है। फेरि भेट्दै गरौँला है। हजुरहरूको माझमा चाहिँ के कस्तो भयो भिडियो मेरो बर्थडेमा चाहिँ केही सरप्राइजिङ छैन कि, अलि कस्तो कस्तो लाग्छ, तर पनि चलेका है। छैन कि? मम्मी, के हो हजुर? ए, यता आउनु न। भिडियो अब इन्ड गरौँ मम्मी है, कि नगर्ने? ल भन्नु।
गर्ने।
गर्ने नि हो? आज केही नगर्ने? ए कमिला हेर्नु त, आज केही नगर्ने?
के गर्ने त?
पार्टी सार्टी केही नगर्ने? हेत्तेरिका।
नो।
यसो पैसा दियो भने 1000, 2000, 5000, 10,000।
आफै जान्ने बुझ्ने बुद्धि भने तिमी नै छौ छोरो।
ल यता आउनु न त,
सानो बच्चा होइनौ छोरो।
यता आउनु न। ल अनि के भन्ने ल भन्नु, अब के भनौँ होइन, भन्नु हजुरले हो भन्ने।
के भनौँ त नि, भन न।
हजुरले यसो भनिदिनु न युट्युबमा।
के भनौँ?
के भन्नुपर्छ हजुरले होइन? हजुर खुस छ कि छैन?
खुसी छु एकदम।
एकदम खुसी हो होइन? हजुर फेरि किन खुसी हुनुभयो भन्ने कुरो यहाँ।
म किन दुखी हुने त?
म छैन कि खुसी आज।
खुसी हुनुपर्छ।
ल जे जस्तो भयो भिडियो आजको लागि यही भन्न मात्रै आएको भनौँ कि के भनौँ, बर्थडे हो कि होइन, त्यस्तै हो, बर्थडे मनाउन नि पाइएन भन्ने हो कि के भन्ने हो। सो यस्तै भयो है आज चाहिँ, केही छैन, एकदम ठुलो कोक सेक ल्याएर खाने होइन। त्यसरी पनि होइन, आजको लागि भिडियो यति नै गरौँ, एन्ड गरौँ है, यति नै गरौँ। भिडियो इन्ट्रेस्टिङ लागेन होला, तर पनि मेरो बर्थडेको दिन चाहिँ ह्याप्पी बर्थडे भनेर कमेन्ट बक्स खाली छ कि है, पुरै खाली छ, लेखेर भोट दिनु होला भन्न चाहन्छु। अनि आजको लागि बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला। हजुरहरूको माझमा आमा र छोरा सधैँ आइरहेको छौँ, युट्युब कहिले पनि छोडिन्न। सो पहिला जस्तो माया देखाउनुहुन्थ्यो अहिले पनि त्यसरी नै माया देखाइदिनु होला भन्न चाहन्छु। हजुरले चाहनुहुन्छ चाहनुहुन्न?
चाहन्छु।
चाहनुहुन्छ नि? त्यसैले आजको लागि बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला। जय नेपाल।
जय नेपाल।
मात्रै मात्रै ए ल है त, म लागेँ।
के भन्नु? Bye bye.
ल बाई अरे, म गएँ। मलाई किन बाई भनेको त? मलाई बाई बाई भन्नुहुन्छ।